अन्तत बालेन शाहले रवि लामिछानेसँग मागे सहयोग। सुकुम्बासी खाली गर्न रवि लामिछानेले सहयोग गर्लान् त? यसमा सम्पूर्ण जानकारी। विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्रीको तयारी। बागमती प्रदेशको मुख्यमन्त्रीमा राप्राको यस्तो दाबी। काठमाडौँ महानगर प्रहरी प्रमुखमाथि सुत्केरीको अभद्र व्यवहार गर्ने छानबिन सुरु। नयाँ भेरिएन्टको कोरोना बढेपछि कोइलालीको यस्तो निर्देशन। सीमा नाकामा चेक जाँच अनिवार्य लागू गर्न कडा नियम बनाउने। ओलीको नेतृत्वमा उच्चस्तरीय षड्यन्त्र र पौडेलको नेतृत्वमा मसौदा समिति गठन। शुक्रबार दिउँसो देशका चारवटा प्रदेशमा भारी वर्षा हुने। कुन कुन प्रदेशमा भारी वर्षा हुन्छ त? यसमा सम्पूर्ण जानकारी। राजनीतिमा यात्रा गरेका चार नेता मध्ये कसले खायो त बढी गाली? आजकै भिडियोमा गृहमन्त्री लामिछानेको निर्देशन कार्यान्वयनमा न्यून साझा कार्यक्रम बन्ने। मध्य प्रदेश सभाको बैठक 18 पुसका लागि आह्वान गरियो। म कुनै पार्टीमा प्रवेश गर्न लागेको छैन, घनेश्याम भूषालको भनाई। प्रचण्डलाई समर्थन दिनु अघि माधव नेपालले चाहन्छन् सम्मानजनक प्रस्ताव। झन्डै 3 महिनादेखि निर्मितको भरमा स्याङ्जा अस्पताल। 7 मध्ये 4 प्रदेशमा एमाले दलको नेता चयन। कसले गर्दैछन् मुख्यमन्त्रीमा दाबी? यसमा सम्पूर्ण जानकारी। बधाई र शुभकामनाका लागि समय नमाग्न प्रधानमन्त्री दाहालको आग्रह। गृहमन्त्रीको निर्देशनपछि 221 जना सुरक्षाकर्मी फिर्ता। अभियानमा फर्किन रेखा थापा। रेखा थापाले के भन्छिन् त? यसमा सम्पूर्ण जानकारी। चेतन ऐडीका हत्यारालाई कारबाही गर्न गृहमन्त्री रविलाई ज्ञानपत्र बुझाइयो। अन्तत चीनले यात्रा प्रतिबन्ध खोलेपछि नेपालमा उत्साहजनक देखियो। मैले माधवजीलाई भोलि बसौ भनेको छैन, भीम रावलको यस्तो टिप्पणी। सूर्य थापाले वामदेवलाई एमालेमा फर्कनुहोस् भने वामदेवले विद्वानको उमेर हद देखाए। सार्वजनिक जग्गा मिचेर बनेका घर भत्काउन 35 दिने सूचना जारी। यो वर्ष धान उत्पादन बढ्यो, पोहोरभन्दा 3.5 लाख मेट्रिक टन धेरै। मास्क र सेनिटाइजर प्रयोग गर्न त्रिवीको आग्रह। देशैभर चिसो बढेसँगै भरतपुर महानगरले बढायो विपन्न समुदायका बालबालिकालाई न्यानो लुगा। लङजुङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 8 जना घाइते। एकल महिलाको अपहरण र हत्याका आरोपित बन्ने सांसद शपथ रोक्न माइतीघर मण्डलमा धरना। सकीगनीको टिमले 100 भाग मनाउन सफल भयो। बुटवल डिएसपी ठगबहादुर केसी निलम्बित। नियमित खोप लगाउन छुटेका बालबालिकालाई विद्यालयमा खोज्दै सरकार। जलविद्युत आयोजनाको 5% सेयर किन्यो कर्णाली सरकारले। प्रेम 3 भुवन केसीले गर्दा चलेको हो, शिव श्रेष्ठको यस्तो भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारमा रहेको अनधिकृत संरचना हटाउन गृह मन्त्रालयसँग सहयोग मागेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले बुधबार गृह मन्त्रालयलाई पत्र लेख्दै आफूले अनधिकृत संरचना हटाउन खोजेपछि सफल नभएको बताएका छन्। यसका लागि गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन दिनुपर्ने भन्दै पत्रमा भनिएको बताएका छन्। विशेष गरी थापाथली स्थित उल्लेखित क्षेत्रमा रहेका अनधिकृत संरचना हटाउन तय भएको कार्य तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध गरेका हुन्। बालेन शाहले नेतृत्व गरेको काठमाडौँ महानगरले चुनाव लगत्तै सुकुम्बासी बस्तीमा डोजर चलाउन पनि खोजेको बताएका थिए। सुकुम्बासी बस्तीका बासिन्दाले प्रतिबन्ध गरेपछि झडाप समेत भएको थियो। यो घटनाले एमाले अध्यक्ष केपी शर्मा ओलीले आलोचना गरेपछि मेयर बालेन प्रतिबन्धमै उत्रिएका थिए। उनले मेयर बालेन शाह र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने आम्ने सामने हुने देखिएको छ। दर्शकबिन, चुनावका बेला रवि र बालेन शाह देखिएका थिए। स्थानीय चुनावमा बालेन शाहले काठमाडौँ महानगरले मेयरमा उम्मेदवारी दिँदा टेलिभिजनमा सिधा कुरा कार्यक्रम चलाइरहेका रवि लामिछानेले उनलाई सहयोग हुने खालका सामग्री प्रसारण गरेका थिए। स्वतन्त्र उम्मेदवार दिएर बालेन मेयरमा निर्वाचित भएपछि रवि पनि राजीनामा आएका थिए। बालेन खुलेर त रविको पक्षमा देखिएनन्, तर उनीसँग जोडिएका कतिपय व्यक्ति रविको पार्टीमा गए भन्ने बालेनले रवि चाहिँ प्रदेशसभा निर्वाचनमा मत दिएनन्। यसले रवि र बालेन एकै ठाउँमा छन् भन्ने सन्देश गएको थियो। जब रविले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहमत भएको बालेनको विरोध रहेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा भएको बैठकबारे तस्बिर सेयर गर्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, नयाँ सांसदहरू नयाँ गफाडी हुन्, उही पुरानो देश उही पुराना व्यापारीहरू भन्दै बताएका हुन्। अहिले बालेन नेतृत्वको महानगरले पत्र नै लेखेर थापाथलीको सुकुम्बासी बस्ती हटाउन सहयोग मागेपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रविले के गर्लान् त भन्ने आम 3 करोड नेपालीमा चासो रहेको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव फरिमणि पोखरेलले चाहिँ पत्र आफू कहाँ आइसकेको बताएका छन्। उनी भन्छन्, पत्र आयो भने छलफलमा जान्छौँ, राजनीतिक विषय भएकाले मन्त्रीजीसँग कुरा गरेर निर्णय लिन्छौँ भन्दै बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्रीमण्डल विस्तार नगर्ने भएका छन्। पुसको अन्तिमतिर मात्रै मन्त्री थप्ने बालुवाटार स्रोतले जनाएको छ। अहिले 8 सदस्यीय मन्त्रीमण्डल रहेको पनि जनाएको छ। प्रधानमन्त्री सरकारले नीति र न्यूनतम साझा कार्यक्रम बनाएर विश्वासको मत लिइसकेपछि मात्रै सरकार विस्तार गर्ने योजना रहेको पनि बताएका छन्। संविधान अनुसार 3 राज्य मन्त्री सहित 25 जना मन्त्री बनाउन पाइन्छ। राज्यका संवैधानिक निकाय सहितका अन्य पदहरूको प्याकेजमै सहमति गरेर मन्त्रीमण्डल विस्तार गर्दा सरकार सञ्चालन गर्न सहज हुने प्रधानमन्त्री प्रचण्डको विश्लेषण रहेको छ। 161 सांसदको समर्थनमा आइतबार प्रधानमन्त्री नियुक्त भएर सोमबार शपथ लिएका प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा सहभागी गराउने प्रयास गरिरहेको पनि बताएका छन्। आफूलाई थाहा नदिई एमालेसँग गठबन्धन गरेको भन्दै एकीकृत समाजवादीले आफूहरूले धोका पाएको बताएका थिए। उसले हालसम्म सरकारले समर्थन गरेको छैन। यस्तै सरकारले समर्थन गरेको जनता समाज पार्टी जसपालाई पनि सरकारमा सामेल गराउने तयारी गरेको पनि बताएका छन्। आमरदायी बहुमतको समर्थन पाएका प्रधानमन्त्री प्रचण्ड करिब 2/3 सांसदको समर्थन लिने प्रयासमा रहेका छन्। त्यो भए सबै दललाई विश्वासमा लिएर काम गर्न सहज हुने उनले बुझेको एक नेताको भनाइरहेको छ। यो महिनाको अन्तिमबाट मात्र मन्त्रीमण्डल विस्तार अघि बढ्ने बताएका छन्। गठबन्धनका दलबाट के राय आउँछ हेरौँ, ती नेताले नेपाल खबरसँग बताएका थिए। संसद बैठक बस्नु अघि सरकारको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्रीको योजना सार्वजनिक गरी सबै दलहरूलाई विश्वास लिने प्रयास रहेको पनि बताएका छन्। माधव नेपालजीलाई पनि गठबन्धनमा सामेल गराएर सरकारमा सहभागी गराउने पनि जनाएका छन्। सरकारमा सहभागी हुने दलको आधारमा मन्त्रालय बाँडफाँड गर्नुपर्ने भएकाले पनि तत्काल सरकार विस्तारको सम्भावना कम हुन्छ भन्दै बताएका हुन्। अहिलेसम्म सरकारमा कति दल सहभागी हुन्छन् भन्ने निश्चित छैन, ती नेताले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, केन्द्रीय सत्ता समीकरणमा फेरबदल भएपछि बागमतीमा सरकार गठनका लागि नयाँ विकल्प देखिएका छन्। बागमती प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले तालमेल गरेर सरकार निर्माण गर्नुपर्ने बाध्यता रहेको पनि बताएका छन्। हालको अवस्थामा यस प्रदेशको सत्ता समीकरणमा राप्रा निर्णायक शक्तिको रूपमा देखिएको थियो। सोही अनुसार बागमती प्रदेश सरकारको नेतृत्वमा राप्राले दावी गरेको हो। प्रदेश संरचना खारिजीको विषयलाई राप्राले आफ्नो चुनावी एजेन्डामा समेत समावेश गरेर पनि बागमती प्रदेशको मुख्यमन्त्रीमा दावी गरेको हो। पछिल्लो समय केन्द्रीय स्तरमा सत्ता समीकरण फेरिएसँगै बागमती प्रदेशमा सरकार गठनमा राप्रा निर्णायक शक्ति बनेको हो। प्रदेश सरकारमा गठन गर्न आफू निर्णायक भएकाले पनि सरकारको नेतृत्वमा आफूहरूको दावी स्वाभाविक रहेको राप्रा बागमती प्रदेशका संसदीय दलको नेतामा उदय थापाले बताएका छन्। राप्रा सत्ता गठनको लागि निर्णायक शक्ति हो, त्यसैले प्रदेश सरकारको नेतृत्वमा हाम्रो स्वाभाविक दावी रहन्छ। हामी केन्द्रीय सरकारमा सहभागी हुने भनेका छौँ। केन्द्रमा भागबण्डा अनुसारको पदहरूमा लिएर समीकरण गर्ने पनि उनले जनाएका छन्। थापाका अनुसार सरकारको नेतृत्व गर्ने विषयमा केन्द्रीकरणदेखि प्रदेश तहसम्म गठबन्धनमा छलफल रहने बताएका छन्। अन्य प्रदेश सभा मध्ये बागमतीमा सांसदको संख्या बढी भएका कारण आफ्नो पार्टीले नेतृत्व लिने सम्भावना प्रबल रहेको पनि छन्। केन्द्रीय स्तरमा हुने भागबण्डा अनुसार प्रदेशमा पनि हैसियत अनुसारको भाग हामी लिन्छौँ। 7 प्रदेशमध्ये एउटा प्रदेशमा हामीले नेतृत्व गर्नेछौँ। हाम्रो माग र दाबी अनुसार नै पार्टीमा शीर्ष नेतृत्वको यस विषय छिटै टुङ्ग्याउने विश्वास रहेको पनि जनाएका छन्। दर्शकबिन, बागमती प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको 36 जना सांसद छन् भने एमालेका 27, माओवादीका 21, राप्राका 13, एकीकृत समाजवादीका 7, नेकपाका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद रहेको पनि बताएका छन्। दर्शकबिन, यसै गरी अनुसभाहरूको खतर्फ लागौँ। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय कैलालीले सीमानाकामा चेक जाँचलाई कडाइका साथ अघि बढाउन निर्देशन दिएको छ। छिमेकी राष्ट्र भारत तथा चीनमा कोभिडको नयाँ भेरिएन्टको सङ्क्रमण बढ्न थालेपछि सीमानाकाबाट आवतजावत गर्नेलाई अनिवार्य चेक जाँच गर्न निर्देशन दिएको हो। बिहिबार प्रमुख जिल्ला अधिकारी किरण थापाको अध्यक्षतामा बसेको बैठकले सीमानाकामा चेक जाँचको व्यवस्था कडाइका साथ गर्न निर्णय गरेको थियो। छिमेकी मुलुक भारतमा कोभिडको नयाँ भेरिएन्टसहित सङ्क्रमण बढ्न थालेको अवस्था देखिएकाले सीमानाकामा चेक जाँचको व्यवस्था कडाइका साथ अघि बढाउन निर्णय भएको बताएका छन्। कोभिड सङ्क्रमणबाट बच्न सार्वजनिक स्थलमा स्वास्थ्य सुरक्षाका मापदण्डको पालनमा सबै स्थानीय तह, कार्यालय र सरकारवाला सबै पक्षले विशेष ध्यान दिनुपर्ने पनि जनाएका छन्। यस्तै प्रशासनले सीमानाकामा सञ्चालित हेल्थ डेस्कलाई थप जनशक्ति, पूर्वाधार लगायतको व्यवस्थापन गर्न पनि निर्देशन दिएको छ। सीमानाकामा सञ्चालित हेल्थ डेस्कलाई थप जनशक्ति, पूर्वाधार लगायतका व्यवस्थापनमा स्वास्थ्य कार्यालय धनगढी उपमहानगरपालिका र टिकापुर नगरपालिकाले प्रदेश सामाजिक विकास मन्त्रालयसँग समेत समन्वय र सहकार्य गरी प्रभावकारी रूपमा काम गर्नुपर्ने पनि जनाएको छ। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, सत्ता दलीय सत्ता साझेदार दलले छुट्टा छुट्टै दुई समिति गठन गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय षड्यन्त्र गठन गरिएको एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। सरकारलाई प्रभावकारी बनाउन उच्चस्तरीय षड्यन्त्र मार्फत सरकारमा रहेका दलहरूका बीचमा सहकार्य र समन्वय हुने उनको भनाइरहेको छ। यसैगरी पार्टीका उपाध्यक्ष तथा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा न्यूनतम साझा कार्यक्रम मस्यौदा समिति गठन भएको पनि जनाएका छन्। यसबाट नयाँ सरकारको काम जनअपेक्षा अनुरूप अघि बढ्न सहयोग हुने पनि विश्वास लिएको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रभावकारी बनाउन अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा रहेका दलहरूका बीचमा सहकार्य र समन्वयका लागि उच्चस्तरीय षड्यन्त्र र नेकपा एमालेका उपाध्यक्ष तथा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको अनुसार न्यूनतम साझा कार्यक्रम मस्यौदा समिति गठन भएको पनि पोखरेलले बिहिबार राति सामाजिक सञ्जाल मार्फत भनेका छन्। यसपटक नयाँ सरकारको काम जनअपेक्षा अनुरूप अगाडि बढ्ने पनि जनाएका छन्। बिहिबार बिहान बसेको बैठकपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भनेका छन्, 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार गर्न ओलीको संयोजकत्वमा कार्यदल बनेको सञ्चार माध्यमलाई जानकारी गराएका थिए। उक्त बैठकमा मन्त्री परिषद विस्तारका साथै प्रदेश सरकारमा भागबण्डाका विषयमा पनि छलफल हुने जनाएका छन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, शुक्रबार दिउँसो देशका चारवटा प्रदेशमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना पनि रहेको बताएका छन्। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसम सामान्य सफा महाशाखाको अनुमान रहेको छ। शुक्रबार राति प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले पनि जनाउँदै आएको छ। भने दर्शकबिन, आज दिउँसो देशभरका चारवटा प्रदेशमा वर्षा हुने पनि जनाएको छ। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, सत्ता साझेदार दलले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तय गर्न कार्यदल गठन गरेको छ। बालुवाटारमा बिहिबार बिहान बसेको सत्ता साझेदार दलको बैठकले यस्तो निर्णय गरेको उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले बताएका छन्। एमाले छाडेर स्वतन्त्र निर्वाचन लडेका प्रवेश शाहले नयाँ पार्टी गठन गरेका हुन्। उक्त 3बाट प्रतिनिधि सभामा निर्वाचन शाहले आफ्नो अध्यक्षतामा आम जनता पार्टी गठन गरेका हुन्। बिहिबार राजधानी भेला गरेर 51 संसदीय समिति गठन गरेको सो पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको पनि बताएका छन्।
दर्शकबिन रूपन्देही एकबाट प्रतिनिधि सभामा स्वतन्त्र उम्मेद्वार दिएर पराजित भएका घनश्याम भूषालले आफू कुनै पनि पार्टीमा नजाने बताएका छन्। विवाद नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले घनश्याम भूषाल आफ्नो पार्टीमा प्रवेश गर्न लागेको बताएका थिए। नेपालको उक्त भनाइको खण्डन गर्दै भूषालले आफू कुनै पनि पार्टीमा प्रवेश गर्न नलागेको प्रश्न पारेका छन्। विवाद पार्टीको जनवर्गीय सङ्गठन र कमिटिका नेताहरूसँगको जुम मिटिङलाई संशोधन गर्दै अध्यक्ष नेपालले घनश्याम भूषाल एकीकृत समाजवादीमा प्रवेश गर्न तयार रहेको भीम रावलले पनि भोलि पर्सि भनेको दावी गरेका थिए। वामदेव पनि तयार भइसकेको तर सकारात्मक रहेको दावी गर्दै नेता नेपालले भनेका छन्, साथीहरूले महाधिवेशन हुनुपर्छ भन्नुभएको छ। हामी तयार गर्नेछौँ, पार्टी बढाउनेछौँ, साथीहरू पार्टीमा जोडिने कुरा आएका छन्। भूषालले भनेका छन्, आफू कुनै पनि पार्टीमा प्रवेश गर्न नलाग्ने प्रश्न पार्दै भनेका छन्, को कोले के के लेखेका छन् त्यसमा मैले बाल छैन, तर म कुनै पार्टीमा जान लागेको छैन, कुरा त्यस्तो होइन। एमाले टिकट नदिएपछि भूषालले मङ्सिर 4 को सङ्घीय निर्वाचनमा रूपन्देही एकबाट स्वतन्त्र उम्मेद्वार दिएका थिए। उनी एमालेकै उम्मेद्वार छविलाल विश्वकर्मासँग पराजित भएका थिए। दर्शकबिन यसैगरी अनुसभाहरूको खतर्फ लागौँ। दर्शकबिन हिरोबाट डेम्बु गरेकी अभिनेत्री रेखा थापाले नेपाली सिनेमा क्षेत्रबाट झन्डै एक दशक छत्रराज गरेकी थिइन्। अभिनेताहरूको नाममा मात्र फिल्म चल्ने बेला उनले अभिनेत्रीको मुख्य भूमिका रहेको फिल्म पनि चल्न सक्छ भनेर परिणत गरेकी थिइन्। फिल्म निर्माण र निर्देशनमा समेत हात हालेकी रेखा राजनीतिमा सक्रिय भएसँगै फिल्मबाट टाढिएकी थिइन्। प्रतिनिधि सभा निर्वाचन मोरङ क्षेत्रमा 3बाट उम्मेद्वार दिएकी रेखाले चुनाव भने जित्न सकेकी थिएनन्। चुनावको चटारो सकिएपछि अब उनी फेरि फिल्ममा सक्रिय देख्न थालेकी थिइन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै धरहरा बोलेको गीत सार्वजनिक गरिएको थियो, जसमा रेखाको नृत्य छ। त्यसमा उनको मुख्य भूमिका भने छैन। मुख्य भूमिकामा कोहीले देख्न पाइन्छ भन्ने प्रश्नमा उनले भनेकी थिइन्, कोरोना महामारी र चुनावका कारण हाम्रो फिल्म रोकिएको थियो। अब हाम्रो दुईवटा प्रोजेक्ट सुरु हुँदैछ। एउटा फिल्मको छायाङ्कन वैशाखबाट सुरु गर्दैछौँ। मेरो आत्मा जोडिएको र मलाई चिनिएको फिल्म क्षेत्रमा नै हो। यसलाई म कुनै हालतमा छाड्दिनँ। मेरो पहिलो प्राथमिकता फिल्म नै हो। फिल्म खेल्छु या खेल्दिनँ, तर यो क्षेत्रसँगै जोडिएको छ। यही क्षेत्रले मलाई राजनीतिमा जान सजिलो भएको हो। एक्सन कट भन्न नसके पनि म 90 वर्षसम्म फिल्म निर्माण गरिहाल्छु। पछिल्लो समय रेखा मलिकामा देखिएकी थिइन्। यो फिल्म उनले नै निर्देशन गरेकी हुन्। उनले 2 वर्षअघि सिगौला मल्ल र दयाहाङ राईलाई लिएर फिल्म बनाउने घोषणा गरेकी थिइन्। यसअघि रेनासा बान्दा राईको निर्देशनमा बन्ने फिल्म पनि काम गर्ने चर्चा थियो। दर्शकबिन उनी फेरि सक्रिय लाग्न थालेकी छिन्। दर्शकबिन यसैगरी अनुसभाहरूको खतर्फ लागौँ। दर्शकबिन भरतपुर महानगरपालिकाले चितवनका 12 विद्यालयका 986 जना विद्यार्थीहरूलाई न्यानो लुगा वितरण गरेका छन्। चिसो बढेसँगै विपन्न समुदायका बालबालिकाहरू विद्यालय जान नसकेपछि महानगरले न्यानो कपडा वितरण गरेको हो। बिहिबार पश्चिम चितवनको आधारभूत विद्यालय सिमबास जमनसिंह आधारभूत विद्यालय र आधारभूत विद्यालय घरघारीमा कक्षा 1 देखि 5 सम्म अध्ययनरत बालिकालाई मेयर रेणु दाहालले कपडा वितरण गरेकी हुन्। महानगरले अन्य 9वटा विद्यालयमा पनि न्यानो कपडा पठाएकी छिन्। बालबालिकालाई ट्र्याक सुट र टोपी वितरण गरेकी हुन्। मेयर दाहालले गत 3 वर्षदेखि जाडोयाममा नियमित रूपमा न्यानो कपडा वितरण गर्ने गरेको बताएकी छन्। वडा नम्बर 28 र नारायणी नदीसँग जोडिएका पश्चिम चितवनका विभिन्न विद्यालयमा अध्ययनरत विपन्न समुदायका बालबालिकाले पनि न्यानो कपडा वितरण गरिएकी थिइन् भने बालबालिकालाई नियमित रूपमा विद्यालय जाने वातावरण बनाउन महानगरले छात्रवृत्ति, साइकल वितरण जस्ता कार्यक्रम गर्दै आएको छ। महानगरपालिकाका शिक्षा शाखा प्रमुख महेन्द्र प्रसाद पौडेलले बालिकाहरूसँग मेयर कार्यक्रम अन्तर्गत यस वर्ष 17वटा विद्यालयका प्रध्यान बालबालिकालाई न्यानो कपडा वितरण गर्ने लक्ष्य रहेको छ। उनले पहिलो चरणमा 987 जना बालबालिकालाई कपडा वितरण गर्न 15 लाख रुपियाँ खर्च गरेको जानकारी दिएकी थिइन्। यो कार्यक्रममा सञ्चालनमा आएपछि अहिलेसम्म महानगरपालिकाले 50वटा विद्यालयमा पढ्ने बालबालिकालाई न्यानो कपडा वितरण गरिसकेको पौडेलले बताएका छन्। यसले विपन्न समुदायका बालबालिकालाई नियमित रूपमा विद्यालय जान सक्ने पनि बताएकी हुन्। बालबालिकासँग मेयर कार्यक्रम अन्तर्गत महानगरले विभिन्न समुदायका बालबालिकालाई वार्षिक 3000 रुपियाँ छात्रवृत्ति प्रदान गर्ने आएको पनि बताएको छ। दर्शकबिन यसैगरी अनुसभाहरूको खतर्फ लागौँ। दर्शकबिन लमजुङको मसौदी गाउँपालिका 8 भुलभुलेमा बोलेर जीप दुर्घटना हुँदा एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। बेसी सहरबाट भुस्मे जाँदै गरेको ग 3 8361 नम्बरको बोलेरो बुलबुले सुरुङ मार्ग नजिकै दुर्घटना हुँदा 45 वर्षीय भीमकुमारी तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। उकालोमा चढ्ने क्रममा 6 मिटर तल खसेको थियो। जीपमा सवार 2 जना गम्भीर घाइते र 6 जना मध्यम घाइते भएका छन्। घाइतेको लमजुङ जिल्ला अस्पताल बेसी सहरमा उपचार भइरहेको पनि जनाएका छन्। दर्शक बिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका पोलिटब्युरो सदस्य एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले नेता वामदेव गौतमलाई एमालेमा फर्किन आग्रह गरेका छन्। बिहिबार गौतमलाई भेटेर थापाले एमालेमा फर्किन गौतमलाई आग्रह गरेका हुन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउने तपाईँको इच्छा पुरा भइहाल्यो, अब एमालेमा फर्किनुहोस् भनेर आग्रह गरे थापाले बताएका हुन्। जवाबमा गौतमले एमालेको विधानलाई देखाएको थापाले जानकारी दिएका छन्। थापा भन्छन्, मेरो अनुसार उनले एमालेको विधानमा रहेको 70 वर्षीय उमेर हद देखियो। एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा गौतम 9 सदस्य सचिवालय सदस्य 1 रहेको बताएका छन्। नेकपाभित्रको विवादमा गौतमले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका थिए।